अनि पनि करबै तिर गई पर्नु, अनि पनि चल्बै तिर गई पर्नु। एह संसार खल दुस्तारी, एह संसार खल दुस्तारी, कृपा अपार पाए मुरारी, कृपा अपार पाए मुरारी। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम, गोविन्दम भज मूढमति, गोविन्दम भज मूढमति। नत्र यदि परमात्मामा सच्चा प्रेम भएन भने 84 लाख जुनीमा फेरि पक्कै परिन्छ। जसरी फेरि पनि 84 लाख जुनी पार गरेर बल्ल बल्ल मनुष्य चोला पाएका छौँ, भजन गरी भक्ति गरी यो दुःखबाट अब छुटेर परमात्मा प्राप्त गर्न, त्यो अखण्ड धाम प्राप्त गर्न मौका पाएका छौँ। फेरि पनि त्यही मसाने बैराग मात्रै आयो त क्षणिक भने काम छैन। त्यसो हुँदा परमात्मामा सच्चा प्रेम हुनुपर्छ। अनि दक्षले सबैलाई सच्चा चाहिँ ज्ञान दिएर वैरागी बनाइदिनु भएछ। अब छोडिदिएछन् उनीहरूले गृहस्थी सबै छोडेर हिँडेछन्, सब सन्यासी भएर हिँडेछन्। अनि हिँडेपछि त दक्षलाई रिस उठेछ, ए आज सृष्टि नै बन्द गरिदिनु भयो यो नारदले त, अब यो नारदलाई श्राप दिन्छु भनेर एउटा गाई दुनी समयभन्दा कहीँ गए नि बस्न नपाएस् नारदलाई दक्षले श्राप दिएछन्। यदि कहीँ गएर एउटा गाई दुनी भन्दा समय बढी बसे टाउको फुटेर मरोस् रे, श्राप दिए। अनि श्राप दिएपछि अब नारद मुनि कहीँ गए पनि धेरै बेर बस्न पाउँदैनन्। अनि अब शिवजीकोमा जानुभयो। शिवजीले चाहिँ नि सबै लोकालोकको हालखबर सोध्नुभयो, के छ सन्चो बिसन्चो, राम्रो नराम्रो बताउनुहोस् ऋषिवर भन्नुभयो। बताउनु भयो, छिटो छिटो बताएर जब उठेर जानुभयो।